साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? आशा गर्दछु तपाईहरु धेरै राम्रो हुनुहुन्छ होला। आज सुरु गर्न गइरहेको छ हामीहरू एमएस एक्सेलको दोस्रो पार्ट। आज हामी एमएस एक्सेलको फाइल ट्याब र होम ट्याबको बारेमा बुझ्नेछौँ। यसभन्दा पहिला हामीले बेसिक्स इन्ट्रोडक्सनको बारेमा कुरा गरिसकेका छौँ, जुन भिडियोको लिङ्क मैले डिस्क्रिप्सन र कमेन्ट बक्समा हालिदिनेछु। त्यसमा हामीहरूले सिम्पल सेल के हो, कलम के हो, रो के हो, यसको बारेमा हामीहरू चर्चा गरिसकेका छौँ। त्यो भिडियो तपाईहरु त्यहाँ गएर एक्सेस गर्न सक्नुहुन्छ। आज हामीहरू होम ट्याब र फाइल ट्याबको बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो जुन हामीहरूको फाइल ट्याब छ, त्यो फाइल सम्बन्धी काम गर्नको लागि हामीले सहयोग गर्ने गर्दछ। सबैभन्दा पहिला हामी हेर्छौँ यो न्यू भन्नाले के हो कि कुनै पनि न्यू तपाईलाई न्यू फाइल क्रिएट गर्नुपर्ने हो त हामीले कहाँ क्रिएट गर्नुपर्छ, यहाँ क्लिक गर्नुपर्छ। यहाँ फाइलमा आएर न्यूमा गएर तपाईले कस्तो चाहियो त्यस्तो टेम्प्लेट वाइज चाहियो अथवा ब्ल्याङ्क चाहियो भनेर लिन सक्नुहुन्छ। जस्तै मलाई एउटा बजेट ओभरभ्यू जस्तो बनाउनु, यस्तो विकली कोर्स बनाउनु पर्ने छ त म यहाँ क्लिक गरेर क्रिएटमा क्लिक गर्छु त त्यस्तो फर्मेटिङ मलाई बनाएर दिइहालेको हुन्छ। हेर्नु भइरहेछ, जस्तो मेरो एउटा फर्मेट बनाएर आइहाल्यो। त्यो हामीले कसरी गरे, यहाँ फाइलमा जानु होला, न्यूमा जानु होला, यहाँबाट जस्तो टेम्प्लेट चाहियो त्यो चुज गर्न सकिन्छ। मैले अहिलेको लागि एउटा ब्ल्याङ्क लिइहालेँ। त्यो यो हो न्यू। यसको एउटा सर्टकट हुन्छ कन्ट्रोल प्लस एन। हेर्नु, कन्ट्रोल प्लसमा एन दाब्छु त यहाँ बुक 3 बुक 2 छ, किनभने अर्को फाइल बनायो कन्ट्रोल एन प्लस एन दाब्दा बुक 3 भइहाल्छ, किनभने अर्को फाइल नै यसले बनाएर दिइहाल्यो। अहिले म के गरिदिइहाल्छु, सबैलाई क्लोज गरिदिइहाल्छु। हामीले बुक 3सँग काम गर्छौँ। अब मानौ तपाईँले अब फाइलमा के गर्नुहुन्छ नि, हामीले ओपन गर्नु पर्यो। अलरेडी सेभ जुन फाइल छ त्यसलाई ओपन पनि गर्न सकिन्छ। त्यसको लागि कहाँ जानु पर्यो, यहाँ ओपनमा। अब त्यसपछि यहाँ ब्राउजमा जान सकिन्छ। अनि त्यसपछि आफ्नो जुन छ फाइलको नाम त्यहाँ गएर थिच्न सकिन्छ। अनि त्यसपछि त्यसले ओपन गरेर दिइहाल्छ। जस्तो मैले बुक 1लाई ओपन गरेँ, ल मेरो बुक 1 ओपन भइहाल्यो। त्यसै गरी अलरेडी जुन रिसेन्टली युज फाइलहरू हुन्छ यहाँ आइरहेको हुन्छ। लास्ट भिडियोमा हामीले च्याप्टर 1 युज गरेको थियौँ, त च्याप्टर 1 यहाँ आइहालेको छ। यो भइहाल्यो। अब फाइललाई सेभ कसरी गरिन्छ यो बुझ्नु। त यो अब कन्ट्रोल एनबाट नयाँ फाइल ओपन, नयाँ फाइल बनिहाल्छ। अनि कन्ट्रोल ओबाट ओपन डायलग बक्स ओपन हुन्छ, त्यसबाट हामीहरू फाइलहरू आफ्नो ओपन गर्न सकिन्छ। कन्ट्रोल ओ दाब्नुहुन्छ त यो ओपन अटोमेटिक आइहाल्छ, open dialog box. Then after छ हामीहरूको इन्फर्मेसन। इन्फर्मेसनमा के गरिन्छ नि, जस्तै यो फाइललाई हामी प्रोटेक्ट गर्न सक्छौँ कसरी, यसमा यी हामीहरू पासवर्ड लगाइदिन सक्छौँ। त्यसको लागि के गर्नु पर्यो, यहाँ गएर इन्क्रिप्ट विथ पासवर्ड गर्न सक्छौँ। अनि त्यहाँ आफ्टर एउटा म पासवर्ड चुज गर्छु 123456। Then after फेरि त्यसलाई रिइन्टर गर्छु 123456। यो सायद रङ भइहाल्यो, एकपल्ट फेरि 123456। यसलाई ओके गर्दा यसमा के भइहाल्छ, यो पासवर्ड लागिहाल्यो। यसको पासवर्ड लागिसक्यो च्याप्टर 1 एक्सेलमा। अब यसलाई सेभ गरिदिनुहुन्छ। अब फेरि यसलाई खोल्नुहुन्छ त यसले के गर्छ, पासवर्ड माग्छ। जस्तै अब मैले यहाँ गएँ, अब यसमा मैले गएँ, त्यसले मैले पासवर्ड मागिरहेको छ। यसको मतलब हामीहरू यसरी नै गएर पासवर्ड लगाउन सक्छौँ। पासवर्ड कसरी लगाइन्छ, यहाँ फाइलमा जानु होला, इन्फोमा, then after protect workbook and then after जसले मैले हेराएँ। त्यसै गरी इन्फो काम यतिकै छ, यो सब कुराहरू बुझ्नु आउँदो दिनमा हामीहरू बुझ्दै गर्नेछौँ। Then after हामीहरू यहाँ जान्छौँ सेभमा। सेभ भन्नुको हामीले जति पनि काम गरिदियो त्यसलाई सेभ गर्नु पर्यो, नत्र लाइन पावर गइसकेपछि त्यो डाटा लस भएर जान्छ, बुझ्नुभयो। त सेभको कन्ट्रोल, त्यसको सर्टकट के हुन्छ, कन्ट्रोल एस। यसको बारेमा सबै हामीले यहाँ नोट लेखेर बनाइदिएका छौँ, जुन हामीहरू भिडियोको डिस्क्रिप्सन लिङ्कमा दिने नै छौँ। जस्तै कि हामीले इन्फोमा इन्फो ट्याबमा गएर के के गर्न सकिन्छ, इन्फो ट्याबमा गएर हामीहरू त्यसलाई प्रोटेक्ट गर्न सक्छौँ, इन्सपेक्ट गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ। क्रिएटमा न्यू ब्ल्याङ्क क्रिएट गर्न सकिन्छ अथवा कुनै पनि टेम्प्लेट गर्न सकिन्छ। ओपनमा नयाँ एक्जिस्टिङ वर्कबुकलाई हामीले ओपन गर्न सकिन्छ। त्यसै गरी सेभ र सेभमा सेभ गर्न सकिन्छ। प्रिन्टमा प्रिन्ट गर्न कन्फिगुरेसन हुन्छ। जस्तै हामीले यहाँ गएर प्रिन्टमा जान्छौँ त प्रिन्टमा तपाईँले कस्तो प्रिन्ट गर्नु छ त्यो यहाँबाट सेटिङहरू मिलाउन सकिन्छ। त्यसै गरी यसलाई अब एक्सपोर्ट गर्नु पर्यो, सेयर गर्नु पर्यो, त यहाँबाट हामीहरू एक्सपोर्ट गर्न सक्छौँ। अब यहाँबाट मैले गएर के गरेँ, यसलाई पब्लिस गरिदिन्छु त भने एउटा पिडिएफको रूपमा यो सेभ भइहाल्छ। यो थियो हामीहरूको एक्सपोर्टको बारेमा। त्यसै गरी छ हामीहरूको क्लोज। अब क्लोज गर्नुहुन्छ त यो फाइल क्लोज भइहाल्छ। हेर्नु, फाइल क्लोज भइहाल्यो, बुझ्नुभयो नि। फेरि मैले ओपन गरिदिइहालेको हुन्छु। फेरि मलाई पासवर्ड सोधिरहेको हुन्छ, त्यो पासवर्ड म आफ्नो हालिदिन्छु 3123456, बुझ्नुभयो। त यो थियो हामीहरूको फाइल टाइपको काम। त्यसै गरी यो एकाउन्ट, फिडब्याक र अप्सन्स। यो अप्सन्स हामीहरू जब एडभान्स क्लासमा अगाडिको क्लासेसहरूमा बुझ्नेछौँ कि अप्सनको कामहरू के के छन् भनेर। अब हामी कुरा गर्छौँ होम ट्याबको बारेमा। अब होम ट्याब के हो नि कि एमएस एक्सेलमा जुन एकपल्ट होम ट्याब जुन छ यसमा के हुन्छ नि कि डाटालाई म्यानिपुलेट गर्ने, कसरी त्यसलाई सजाउने, कसरी त्यसलाई झन् आकर्षक बनाउने, त्यो सब सम्बन्धी कार्यहरू गरिराखिएको हुन्छ। त्यसले आफ्नो त्यो फाइललाई ओपन गरिदिइहालेको हुन्छु, त्यसमा हामीहरू काम गर्न सक्छौँ। जस्तै होम ट्याबमा सबैभन्दा पहिलो ग्रुप छ हामीहरूको। हेर्नु फाइलमा ग्रुप थिएन तर अरू सबै ट्याबमा डिफ्रेन्ट ग्रुप छ अनि डिफ्रेन्ट ग्रुप्सभित्र डिफ्रेन्ट कमानहरू छन्, जुनको हामीहरू नोट पनि बनाइदिएको छौँ, जसलाई हामी गुगल ड्राइभमा अपलोड गरिदिइहालेको छौँ। त्यो तपाईँहरू त्यहाँबाट गएर एक्सेस गर्न सक्नुहुन्छ, त्यसको लिङ्क हामीले दिइहाल्नेछौँ। हेर्नुभयो, यहाँ हामीहरूको फाइल छ, गुगल ड्राइभमा हामीले अपलोड गरिदिइसकेका छौँ। हामीले फाइल ट्याबको बारेमा कुरा गरिसक्यौँ। अब छ हामीहरूको होम ट्याब। होम ट्याबमा पनि डिफ्रेन्ट ग्रुप छ। जस्तै सबैभन्दा पहिला ग्रुप कुन छ, क्लिपबोर्ड ग्रुप छ, जसमा पेस्ट छ, कट छ, कपी छ, तिनवटा ग्रुपहरू छ। यसको बारेमा हामीहरू प्र्याक्टिकली बुझौँ। जस्तै यो छ हामीहरूको 99। अब 99 वाला जुन डाटा छ त्यसलाई मैले के गर्न चाहेँ, त्यसलाई कपी गरेर यहाँ ल्याउन चाहेँ। त्यसको लागि म के गर्न सक्छु, यहाँ क्लिक गरेर यहाँ कपीमा थिचिदिन्छु, त यो कपी भइहाल्छ। अब यहाँ यसले ल्याएर के गर्न सकिदिन्छ, पेस्ट गर्न सकिन्छ। त्यसको लागि सर्टकटहरू के हुन्छ, कन्ट्रोल सीबाट हामीले कपी गर्न सक्छौँ अनि त्यसपछि यहाँ यसलाई कन्ट्रोल भीबाट पेस्ट गर्न सकिन्छ। अनि तपाईँले मानौ सर्टकट बिर्सिहाल्नु भयो त यहाँ कपीको आइकन छ त कपी थिच्नुहोस्, यहाँ आएर यहाँ पेस्टको आइकन छ भने यहाँ पेस्ट थिचिदिनुहोस्, त कपी र पेस्ट भइहाल्यो। बुझ्नुभयो? यो कपी र पेस्टमा के भइहाल्यो, डुप्लिकेट बनिरहेछ। तर अब मानव तपाईँले चाहनु भइरहेछ यो 60 जस्तै कि मानव यो 99 वाला डाटा छ, यसलाई तपाईँ उठाएर अर्को ठाउँमा लगाउन चाहनु भइरहेछ, त्यसको लागि हामीले के युज गर्न सक्छौँ, कट। यो 99 के भइहाल्छ, यहाँबाट कट भएर अर्को ठाउँमा जहाँ तपाईँ राख्न चाहनुहुन्छ त्यहाँ राख्न सकिन्छ। अब 99 त्यहाँबाट हटाएर यहाँ आइहाल्यो। यो भयो हामीहरूको कपी, कट र पेस्ट। अब त्यसै गरी छ हामीहरूको फर्मेट पेन्टर। फर्मेट पेन्टर भनेको के हो, फर्मेटिङलाई कपी गर्नु। जस्तै मानव यो सब्जेक्ट 1 छ, यसलाई मैले के गरिदिएँ, यहाँ थिच्नु छ त बोल्ड भइहाल्छ, एक्चुली यहाँ थिच्नु छ त इटालिक भइहाल्छ, यहाँबाट यसको साइजहरू बढाइदिन सकिन्छ। मानव एउटा मैले फर्मेटिङमा यसको अलिकति कलर पनि गरेँ, म चाहिरहेको छु यहीँ फर्मेटिङलाई अरू ठाउँमा पनि एप्लाई गरिदिन चाहिरहेको छु। त्यसको लागि म के गर्न सक्छु, यहाँ सिलेक्ट गर्नु होला। हेर्नु सिलेक्ट गर्दाखेरि के भइरहेछ, एउटा डार्क बोर्डर आइरहेछ होइन। जस्तै मैले 99 सिलेक्ट गरेँ, त्यसको सेलनिर डार्क बोर्डर आइहाल्यो नि। त्यसै गरी यसले मैले सिलेक्ट गरेँ, यसको डार्क बोर्डर आइहाल्यो। अब म यहाँ फर्मेट पेन्टरमा क्लिक गरिदिइहालेको हुन्छ डबल। अब हेर्नु एउटा ब्रस जस्तो आइकन आइहाल्यो। अब म यहाँ यसलाई ल्याएर ड्र्याग गरिदिन्छु र त्यही फर्मेटिङ सबैमा अप्लाई भइहालेको हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यो हो हामीहरूको फर्मेट पेन्टर। फर्मेट पेन्टर एउटा धेरै पावरफुल टुल हो एमएस एक्सेलको। यो पावर पोइन्ट एमएस वर्डमा पनि हामीले एभाइलेबल छ, जसले के गर्छ हामीहरूको डिजाइनलाई कन्सिस्टेन्सी दिने काम गर्दछ। जस्तै मैले फेरि एकपल्ट के गरेँ, यो टोटल नै छ, त्यसलाई मैले के गरिदिएँ, झन् सानो गरिदिएँ, यसलाई सानो गरिदिएँ। त्यसपछि यसको म कलरले के गरिदिएँ, ब्लू गरिदिएँ। त्यसपछि यसको साइडिङलाई मैले के गरिदिएँ, येलो गरिदिएँ। अब त्यसपछि यसको म फन्ट पनि चेन्ज गर्न सकिन्छ। फन्ट बुझ्नुहुन्छ साथीहरू, फन्ट भनेको ह्यान्डराइटिङ जस्तै हो, तपाईँको ह्यान्डराइटिङ बेग्लै होला, मेरो ह्यान्डराइटिङ बेग्लै होला। त्यसै गरी एमएस वर्डमा के गरिदिएको हुन्छ, एमएस एक्सेलमा के गरिदिएको हुन्छ, डिफ्रेन्ट टाइपको फन्टहरू दिएको छ, त्यसको हिसाबले हामीहरू आफ्नो लगाउन सकिन्छ। जस्तै मैले यसलाई के गरेँ, चुज गरेँ बोर्ड वे। अब बोर्ड वेमा चुज गरेको छु टोटलमा। अब मैले चाहिरहेको छु यही फर्मेटिङ सबै हेडिङहरूमा म लगाइदिन चाहन्छु। त्यसको लागि म के गर्छु, यहाँ डबल क्लिक गरिदिन्छु, मेरो ब्रस जस्तो आइकन आइहाल्छ। म यहाँदेखि ल्याएर यहाँसम्म के गरिदिन्छु, यसलाई स्लाइड गरिदिन्छु, त यो सबैमा एप्लाई भइहाल्छ अटोमेटिक। हेर्नुभयो साथीहरू, सबैमा अब डिजाइन कन्सिस्टेन्ट भयो, एउटै काम मैले बार बार गरिराख्नु परेन। त यही हो युज हामीहरूको फर्मेट पेन्टरको। अब यसको बारेमा मैले पुरै नोट्समा डिस्क्राइब गरिदिएको हुन्छु अनि सबै नोटहरू तपाईँलाई प्रोभाइड गरिदिइहालेको हुन्छ। जस्तै कि पेस्टको काम के हो, paste the content from clipboard and drop down the special cases. त्यो कन्टेन्ट क्लिपबोर्डमा जुन गएको हुन्छ कपी गरेर त्यो त्यहाँ गएर पेस्ट गरिदिइहालेको हुन्छ। त्यसै गरी कटको काम के हो, कट गरेर अनि पर्मानेन्टली त्यहाँबाट मुभ गर्नु हो। त्यसै गरी कपीको काम के हो, त्यो दुवै डाटालाई कपी गरेर मतलब डुप्लिकेट बनाउनु हो। त्यसै गरी अब हामीहरू फर्मेट पेन्टरको बारेमा त्यसमा छैन, अब हामीहरू फन्ट ग्रुपको बारेमा कुरा गर्नेछौँ। अब फन्ट ग्रुपमा के हो, अभियसली फन्टको बारेमा हामीहरू कुरा गरिरहेको हुन्छ। अब हेर्नु साथीहरू, यो के हो, अब जब मैले यसलाई युज गरिरहेको छु त्यसको बक्स ब्रसवाला आइकन छ। अब म चाहिरहेको छु त्यो हटाइदिनको लागि त के दाब्नु पर्यो, स्केप बटन थिच्नु पर्यो, त त्यो आइकन हटिहालिरहेको हुन्छ। ठिक छ साथीहरू, त्यसै गरी म के गर्छु, अब मानौ मलाई एक स्टेप ब्याक जानु छ, त्यो एक स्टेप ब्याक गर्नको लागि के गर्नु पर्यो, अन्डो। त्यसको लागि के दाब्नु पर्यो, कन्ट्रोल जेड। मैले एक स्टेप ब्याक गरेँ, मल्टिपल टाइम्स अब मल्टिपल स्टेप्सहरू ब्याक भइहाले। त्यसै गरी अब साथीहरू अब मेरो फन्ट ग्रुपको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला यहाँ एउटा हेर्नुहुन्छ तपाईँ, एउटा सानो कर्सर छ, त्यहाँ म थिचेँ, त्यसको के भइहाल्यो, फर्मेट सेल ओपन भइहाल्यो। फर्मेट सेल धेरै important features, one of the most important features of MS Excel. Format cell सेन्टरमा आए, फर्मेट सेलमा आए, त्यसपछि यहाँ छ फन्टवाला अप्सन, किनभने म फन्टवालामा चुज गरेँ त फन्टको बारेमा कुरा गर्नु छ। त यहाँ हेर्नु साथीहरू, सबैभन्दा पहिला के छ, फन्ट छ। फन्ट भनेको के हो, फन्ट भनेको ह्यान्ड राइटिङ, जस्तै मैले अघि नै कुरा गरेँ, मैले के चाहिरहेछ, टाइम्स न्यू रोमन लगाउनु पर्नेछ, टाइम्स न्यू रोमन। अब यो मलाई यो एप्लाई भएर दिइहाल्छ, हेर्नुभयो साथीभाइहरू। अब टाइम्स न्यू रोमन आइहाल्यो, म यहाँ थिच सबैलाई सेलेक्ट गरेर यहाँ थिचिदिन्छु, हेर्नु अब त्यो टाइम्स न्यू रोमन यहाँबाट म सेलेक्ट गर्न सक्छु। त यो हो फन्ट फेस। फन्ट फेस अथवा फन्ट भन्नाले के हो, त्यसको ह्यान्ड राइटिङ हो। त्यसै गरी अब मानौँ त्यसको साइज हामीले इन्क्रिज गर्नुपर्ने हुन्छ, त्यो कसरी गर्न सकिन्छ साथीहरू, यहाँ क्लिक गरेर यहाँ यो जुन ठुलोवाला एबिसी ठुलोवाला छ त्यसलाई इन्क्रिज फन्ट साइज हो, यहाँबाट क्लिक इन्क्रिज गर्न सकिन्छ। त्यसै गरी यहाँबाट डिक्रिज गर्न सकिन्छ। अब मानौँ तपाईँ चाहनुभएको रहेछ होइन म नम्बर दिएर चुज गर्छु, त यहाँ तपाईँले यहाँ गएर क्लिक गरिदिन सक्नुहुन्छ। यहाँ क्लिक गरेर यहाँ तपाईँ 30 हाल्नुभयो त 30 को साइज मैले सेलेक्ट गरेको थिएन, यहाँ हेर्नु 30 गरेको थिएँ त 30 साइज भइगयो। त्यसै गरी म सब्जेक्ट 1 मा गएर यो हेर्नु कति छ, 14 छ, म यसलाई कति गरिदिएँ 30 गरिदिएँ, त 30 को साइजको भइहाल्यो, अटोमेटिक छ होइन। अब त्यसै गरी हेर्नुभयो, अब म सब्जेक्ट 1 गरेँ त यो 1 मेरो कटिहालिरहेको छ, त्यसलाई कसरी फिक्स गर्ने, यहाँ गएर डबल क्लिक गरिदिनुहुन्छ त यो फिक्स भइहाल्छ। अब मैले के गरेँ, अन्डु गरेँ, मलाई यो सब चाहिएन, म सब सुरुमा आफ्नो ल्याएर राखिहाल्छु। सुरुमा यतिकै ड्राफ्ट थियो। अब हामीले यसको बारेमा कुरा गऱ्यौँ, यसको बारेमा कुरा गऱ्यौँ। त्यसै गरी छ बोल्डको बारेमा। बोल्ड कसरी गर्न सकिन्छ, यहाँ थिच्नुहुन्छ त बोल्ड भइहाल्छ, अलिकति डार्क भइहाल्यो होइन। त्यसै गरी यसको सर्टकट के हुन्छ, Ctrl+B। त्यसै गरी यसलाई इटालिक गर्न लागि Ctrl+I थिच्न सक्नुहुन्छ। अब मानव हामीले अन्डरलाइन गर्नुपर्ने छ त मैले लेखेँ, जस्तै मैले हेडिङ लेखेँ, मैले लेखेँ this is a heading, this is a heading। अब यसलाई मानव मलाई के गर्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो। त यसलाई कसरी गर्न सकिन्छ, यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यो सेलेक्ट भइहाल्यो। सेलेक्ट भइसकेपछि यहाँ गएर Ctrl+U त अन्डरलाइन भइहाल्यो। अथवा यो यहाँबाट पनि गर्न सकिन्छ। अनि अन्डरलाइनमा पनि डिफ्रेन्ट अप्सन छ, त्यो एउटा डबल अन्डरलाइन पनि छ। डबल अन्डरलाइन भइहाल्यो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। मैले यसको साइज बढाइदिएँ अलिकति हेर्नलाई, हेर्नुभयो। त यो भइहाल्यो हामीहरूको बोल्ड, इटालिक, अन्डरलाइन। त्यसै गरी छ हामीहरूको साथीहरू अब बोर्डर। बोर्डर त लगाउनु पर्यो नि, तब नि एक्सेलको सिट डाटा अलिकति लाग्छ, जस्तो हामीले एक्सेलमा काम गरिरहेको छौँ त त्यो बोर्डर कसरी लगाउने, जस्तै मैले के गरेँ यतिलाई सेलेक्ट गरेँ, मलाई यतिमा बोर्डर लगाउनु पर्ने छ। त त्यसको लागि के गर्नु पर्यो, पहिला सेलेक्ट गर्नु पर्यो सेलको रेन्जलाई। सेलको रेन्ज के हो साथीहरू, तपाईँहरूले बुझ्नुभएको होला, लास्ट भिडियोमा हामीहरू कुरा गरेको थियो यसको बारेमा। सेलको रेन्ज भनेको नम्बर अफ सेल र नम्बर अफ कोलम हामीले सेलेक्ट गर्छौँ त त्यस जुन एउटा रेन्ज बन्छ त्यसलाई के भन्छ, सेलको रेन्ज। अब सेलेक्ट गरिसकेपछि यसलाई यहाँ हामी ड्रप डाउनमा जान्छौँ। त्यसपछि यहाँ अब तपाईँले कुन बोर्डर चाहियो, मात्र तल बटममा बोर्डर चाहियो कि मात्र माथि बटम टपमा बोर्डर चाहियो कि मात्र लेफ्टमा चाहियो कि मात्र राइटमा चाहियो कि बोर्डर चाहिएन, आफ्नो कन्भिनियन्टको हिसाबले हामीले चुज गरेर मात्र क्लिक गरिदिन सक्छौँ। जस्तै मैले यहाँ चुज गरेँ अल बोर्डर्स, अल बोर्डर्स चुज गर्न बित्तिकै सबैमा बोर्डर लागिहाल्यो, टप, लेफ्ट, राइट, बटम। यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ साथीहरू, जस्तै मानौ हामीहरूले मात्र यसमा सिलेक्ट गरिरहेको छौँ, मात्र एउटा यो बक्सलाई, त यसमा मात्र पनि अल बोर्डर लगाउन सकिन्छ, त्यसको चारैतिर बोर्डर आइहाल्छ। बुझ्नुभयो साथीहरू। फेरि यो बोर्डरलाई पनि अलिकति झन् राम्रो गर्नको लागि यहाँ गएर ड्र बोर्डर पनि छ, हामीलाई इरेज बोर्डर पनि छ। अब यो इरेज गर्न सकिन्छ, इरेज गर्न सकिन्छ, बोर्डरलाई इरेज भइहाल्यो। बुझ्नुभयो साथीहरू। अब फेरि यो हटाउनु छ त कसरी, कुन बटन थिच्ने, स्केप, स्केप थिच्नु छ, हटिहाल्छ हामीको जुन इरेजरको जुन हामीको जुन थियो त्यो। अब त्यसै गरी साथीहरू अब मानव यसको अक्षरको जुन ह्यान्ड राइट छ त्यसको कलर कसरी चेन्ज गर्न सकिन्छ, यहाँबाट गएर हामीले सेलेक्ट गरेर चेन्ज गरिदिन सक्छौँ। ठिक छ साथीहरू। त्यसैले यसलाई बोल्ड पनि गर्न सकिन्छ, इटालिक पनि गर्न सकिन्छ। यसको साइजहरू यहाँबाट बढाइदिन सक्छौँ। हामीले भर्खर कुरा गरेँ, चर्चा गरेँ त्यसको बारेमा। अब त्यसै गरी अलिकति सेडिङ दिनु पर्यो, जस्तै मानव यसको ब्याकग्राउन्ड कलरहरू पनि त चेन्ज गर्नु पर्यो हेडिङको लागि, त त्यसको लागि के गर्ने, सेलेक्ट गर्ने, यहाँ जानु होला साथीहरू। यहाँ एउटा बक्सा जस्तो छ, यहाँ यसको लागि के लेखेको छ, fill colour, change colour the background of the cells to the make them stand out. अलिकति यसलाई अलिकति झन् हाइलाइट गरिदिनको लागि हामीले यसको फिल कलर चेन्ज गर्न सक्छौँ। त त्यसको लागि मैले यसले केही चुज गरेँ, येलो जुन मेरो फेभरेट कलर हो हाइलाइटिङको लागि, त मैले यहाँ सेलेक्ट गरिदिएँ। त यो के भइहाल्यो, हामीहरूको हाइलाइट भएर आइहालिरहेको हुन्छ। फन्टको ग्रुपमा को बारेमा हामीहरू बुझ्यौँ साथीहरू। त्यसै गरी छ हामीहरूको एलाइनमेन्ट। अब एलाइनमेन्टको बारेमा बुझ्नभन्दा पहिला अलिकति हामीहरू नोटमा पनि चर्चा गरिहालौँ। जस्तै हामीहरू पहिला फन्ट ग्रुपको बारेमा हेऱ्यौँ, पहिला फाइल ट्याबको बारेमा कुरा गरिसकेछौँ। अब होम ट्याबको क्लिपबोर्ड ग्रुपको बारेमा कुरा गऱ्यौँ। अब फन्ट ग्रुप छ। फन्ट ग्रुप भनेको simple working with the fonts. त्यसको लागि कहिले हामी केही गरेँ, कहिले कसरी बोल्ड गर्न सकिन्छ, त्यसै गरी कसरी इटालिक गर्न सकिन्छ, कन्ट्रोल प्लस I भइहाल्यो, कन्ट्रोल प्लस बी भइहाल्यो। त्यसै गरी अन्डरलाइन भइहाल्यो, कसरी गर्न सकिन्छ, कन्ट्रोल प्लस you shortcut भइहाल्यो। फन्टको कलर कसरी चेन्ज गर्ने, त्यसको त सर्टकट छैन, तर फन्टको कलर मैले बुझाएँ नि कसरी गर्न सकिन्छ। यहाँ सेलेक्ट गरेर यहाँ जानु होला साथीहरू, अनि यहाँबाट यहाँ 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 चुज गरिदिइहाल्नु होला, त यो भइहाल्छ हामीहरूको। त्यसै गरी छ अब अलाइनमेन्ट ग्रुपको बारेमा हामी चर्चा गरौँ साथीहरू। अलाइनमेन्ट ग्रुप भनेको जस्तै एउटा कुरा तपाईँहरू नोटिस गर्नुभएछ साथीहरू, जस्तै हामीहरू यो सब्जेक्टमा, सब्जेक्ट भनेको एउटा टेक्स्ट हो, फन्ट हो, त जुन हामीले त्यो लेखेका छौँ त त्यो हामीहरूको लेफ्ट साइडमा अलाइन छ अनि नम्बरहरू अटोमेटिक राइट साइडमा अलाइन छ। त यो के हो साथीहरू, यो एक्सेलको बाई डिफल्ट फिचर हो कि तपाईँ कुनै पनि टेक्स्ट लेख्नुहुन्छ, जस्तै मैले यहाँ लेखेँ, मैले लेखेँ यहाँ श्याम सर, त यो हामीहरूको राइट लेफ्टमा गइहालेको हुन्छ, अनि मैले लेखेँ यहाँ 7, त यो हामीहरूको राइटमा गइहालेको हुन्छ। त यदि साथीहरू तपाईँसँग कसैले सोधिरहेछ कि एक्सेलमा टेक्स्ट अटोमेटिक कुन डाइरेक्सनमा अथवा कुन साइडमा अलाइन हुन्छ, त तपाईँले के भन्नुपर्ने हुन्छ, लेफ्ट साइडमा। त्यसै गरी नम्बर राइट साइडमा। त यो हामीहरूको बाई डिफल्ट अलाइनमेन्ट हो, त्यसलाई हामीहरूले चेन्ज पनि गर्न सकिन्छ आफ्नो कन्भिनियन्टको हिसाबले। मानौ मैले श्याम सरको नाम मलाई सेन्टरमा लाउनु पर्ने छ, त यहाँ मैले थिचिदिएको हुन्छु सेन्टर, सेन्टर यो कन्टेन्ट सेन्टर भइहाल्छ। त्यसै गरी यो हेडिङहरूलाई मैले मानौ सेन्टरमा लाग्नु पर्यो, त सेन्टरमा यहाँ थिचिदिन्छु, सेन्टरमा गइहाल्छ यहाँ। त्यसै गरी लेफ्ट छ, राइट छ, सेन्टर छ। त यो हो हामीहरूको साथीहरू अलाइनमेन्टको कुरा। त्यसै गरी एउटा तपाईँलाई म अलिकति इन्ट्रेस्टिङ कुरा हेराउन चाहेँ क्यालेन्डरको बारेमा। क्यालेन्डरमा जस्तै हेर्नुहुन्छ तपाईँहरू, क्यालेन्डरहरू हामीहरूको कस्तो हुन्छ, क्यालेन्डरहरू यस्तो इमेजेसमा जस्तै हेर्नु साथीहरू, क्यालेन्डरमा जस्तै तपाईँहरू हेर्नुभएको होला त्यो तेर्सो गरी भएको हुन्छ नि, त्यो फर्मेटिङ कसरी हामीहरू लान सक्छौँ, त्यसको लागि के गर्न सकिन्छ, जस्तै साथीहरू मैले के गरेँ, हेडिङहरूलाई अलिकति क्यालेन्डरको फर्मेट लान चाहेँ, पहिला म अलिकति बोर्डर लगाइदिन्छु त अलिकति झन् राम्रो लाग्छ। त बोर्डर कसरी लगाउने तपाईँहरू भर्खर हेर्नुभएको होला साथीहरू, यो सेलेक्ट गरेर यहाँ जानु होला, यो बोर्डरवाला अप्सन हो, यहाँ के गरिदिनु अल बोर्डर, यो अल बोर्डर भइहाल्यो, बुझ्नुभयो साथीहरू। अब त्यसै गरी यसलाई म चाहिरहेको छु अलिकति तेर्सो पार्न, त यहाँ छ हामीहरूको एउटा अप्सन सानो एबिसिडी हेर्नु हेरेको छु ओरिएन्टेसन। अब यसलाई मैले के गरेँ यसरी गरिदिएँ, हेर्नु साथीहरू, यस्तै नै हामीहरूको क्यालेन्डरमा पनि भए गरेको पाइन्छ। त यो हो हामीहरूको ओरिएन्टेसनको कमाल, ओरिएन्टेसनको कमालबाट हामीहरू यसलाई गर्न सकिन्छ। डिफ्रेन्ट टाइप अफ ओरिएन्टेसन छ, तपाईँ यहाँबाट चुज गर्न सक्नुहुन्छ, बुझ्नुभयो साथीहरू। त यो हो हामीहरूको अलाइनमेन्ट। अब त्यसै गरी यो थिच्नुहुन्छ त यो सब हेर्नु साथीहरू कतिमा चाहियो। अब मानौ भन्दा लेफ्ट राइट र सेन्टरबाट तपाईँको काम चलेन, तपाईँले झन् आफ्नो स्पेसिफिक पोजिसनमा राख्न चाहनु भइरहेछ, त्यसलाई कसरी गर्ने, जस्तै मैले यो के गरेँ 23लाई सेलेक्ट गरेँ। अब म यो बटन थिचिरहेको छु त यो यतातिर जानु पर्यो हैन साथीहरू। हेर्नु सबैभन्दा पहिला यो अलिकति लेफ्टमा यो थिच्दाखेरि लेफ्टतिर गइरहेछ, यो थिच्दाखेरि राइटतिर गइरहेछ। त यसको नाम के हो, इन्डेन्ट हो। इन्डेन्ट भनेको के हो कि तपाईँहरूको दुईवटा लाइन, दुईवटा कलमको सेपरेसन लाइन छ, त्यसको बिचमा त्यसले कसरी पोजिसन गर्न चाहनु भइरहेछ, त यो यहाँबाट हामीहरू भ्याउन सकिन्छ। त यो थियो हामीहरूको एलाइनमेन्टको बारेमा। त्यसै गरी यो छ हामीहरूको अझै पनि छ अलिकति एलाइनमेन्ट एक दुईवटा टपिक अझै छ, त्यो पनि बुझौँ हामीहरू साथीहरू। पहिला यो सबैलाई म हटाइदिन चाहन्छु। हटाउनको लागि के थिच्न सकिन्छ, कन्ट्रोल प्लस जेड, सबै अन्डु भइहाल्छ, सबै अपरेसन्सहरू हटिहाल्यो। ल पहिलादेखि हामीहरूको पहिला जस्तो थियो त्यस्तो हामीहरूलाई आइहाल्यो। म यो पनि डिलिट गरिदिन चाहेँ। अब एउटा कुरा साथीहरू तपाईँहरू नोटिस गर्नुभएको छ, सबैको अलिकति विड जुन यो जोइनिङ डेट छ त यदि अलिकति बढी स्पेस लिइहाल्यो। त्यसै गरी हामीहरूको यो सब्जेक्ट छ यो पनि बढी स्पेस भइरहेछ। त यो सबैले कसरी फिक्स गर्न सकिन्छ, यो एउटा ट्रायङ्गल जस्तो छ, पहिला यहाँ ट्रायङ्गलमा थिचिदिनु होला स्टेप नम्बर 1। त्यसै गरी कुनै पनि सेल कुनै पनि कलमनिर गएर यसको एउटा बटन छ, यहाँ गएर डबल क्लिक गर्नु होला, सब अटो एडजस्टेड भइहाल्छ। हेर्नु जोइनिङ डेट पनि अटो एडजस्ट भइहाल्यो, सब्जेक्ट पनि अटो एडजस्ट भइहाल्यो, बुझ्नुभयो साथीहरू। अब त्यसै गरी यहाँ गएर थिच्नुहुन्छ त कलमको विड्थ पनि अटो एडजस्ट भइहालेको हुन्छ, बुझ्नुभयो साथीहरू। यो भइहाल्यो हामीहरूको अटो एडजस्टमेन्ट कुराहरू। अब हामीले यहाँ आए, अब के गर्न चाहिरहेछौँ हामीहरू, अब हामी कुरा गरिरहेछौँ मर्ज एन्ड सेन्टरको बारेमा। जस्तै मैले के गरेँ, एउटा सिट लिइहालेँ, ब्ल्याङ्क सिट। सिटको बारेमा त कुरा गरिसकेका छौँ साथीहरू, फेरि नसोध्नु होला सिट के हो, अलरेडी हामीले कुरा गरिसकेका छौँ। मैले के लेखेँ, हाम्रो पुस्तक पसल, बुझ्नुभयो साथीहरू। अब म के गरिरहेको छु हेर्नु साथीहरू, यो यसले के छ कि एउटै सेलमा छ, एउटै सेलमा भए गरेको गर्दा यो मैले डबल क्लिक गरिदिन्छु त अटोमेटिक एडजस्ट भइहाल्यो। अब मानौ मैले के गरेँ, एउटा सेलमा लेखेँ हाम्रो, अर्को सेलमा लेखेँ पुस्तक, अर्को सेलमा लेखेँ पसल। अब तिनटैलाई कसरी मर्ज गर्न सकिन्छ, एउटामा एउटा सेलको तिनटै सेललाई एउटा सेल कसरी बनाउन सकिन्छ? सेलेक्ट गर्नु होला सबैभन्दा पहिला, यहाँ जानु होला मर्ज एन्ड सेन्टर गर्नु होला ओके। सबैभन्दा के गर्यो, कन्टेन्टहरूलाई हामीहरूको हटाइदियो, सेल ठुलो भइहाल्यो। तब यहाँबाट हामीले लेख्न सकिन्छ हाम्रो पुस्तक पसल। त यो हामीहरूको यसरी हो होम ट्याबको काम, बुझ्नुभयो साथी, मर्ज एन्ड सेन्टरको काम, ठिक छ। त्यसै गरी फेरि मेरो बेसिक डाटामा आएँ, मर्ज एन्ड सेन्टरको बारेमा बुझौँ साथीहरू। अब हामीहरू नम्बरको कुरा हो, क्लिपबोर्ड भइहाल्यो, फन्ट ग्रुप भइहाल्यो, क्लिपबोर्ड ग्रुप भयो, फन्ट ग्रुप भयो, अलाइनमेन्ट ग्रुप भइहाल्यो। अब हामी कुरा गर्छौँ नम्बरको साथीमा। अहिलेसम्म साथीहरू, दिदीहरू, भाइहरू, बहिनीहरू, एउटा पनि डाउट होला तपाईँ कमेन्ट गर्नुहोला, सबै डाउटको, सबै क्वेसनको सबै एन्सर हामीहरू कमेन्ट मार्फत पनि दिइराखेका हुन्छौँ। कुनै पनि डाउट भयो तपाईँहरूले निर्धक्क भएर सोध्न सक्नुहुन्छ, किनभने हामीहरूको कमेन्ट सेक्सन त्यसैकै लागि बनाएको छ। तपाईँलाई कुनै पनि डाउट छ त्यसमा हामीहरू त्यसलाई साउट आउट गर्न सकिन्छ साथीहरू। त्यसै गरी हामीहरू अघि बढ्छौँ। अब अलिकति नम्बरको बारेमा चर्चा गर्न चाहेँ म। नम्बर के हो? एक्चुअली त हामीहरू सबै काम एक्सेलमा नम्बरबाट नै गरिरहेछौँ, नम्बरमा नै गरिरहेछौँ। सो नम्बरको फर्मेटिङ बुझ्नु धेरै जरुरी छ हामीहरूलाई। सबैभन्दा पहिला मैले के गरेँ, यतिलाई सेलेक्ट गरेँ, नम्बरमा काम गर्नु छ नम्बरमा, त्यसपछि यहाँ थिच्नुहुन्छ त साथीहरू फेरि फर्मेट सेल नै ओपन भइरहेको हुन्छ। अब फर्मेट सेल ओपन भइसकेपछि साथीहरू, अब फर्मेट सेल ओपन भइसकेपछि त्यसपछि हामीहरू हेर्न सकिन्छ यहाँ के कहाँ गएर कुरा गरिरहेछ हामीहरू नम्बरमा। अब नम्बरमा गएपछि हेर्नु साथीहरू, नम्बर नर्मली यस्तो छ। अब मानव मैले यसमा रातोवाला सेलेक्ट गरेर के गरिदिएँ, ओके गरिदिएँ भने यो सबै रातो भइहाल्छ। यसको के रातो भएन, यसको के भयो 00 आइहाल्यो। यसको मतलब के भयो, एकपटक फेरि हामीहरू त्यहीँ जान्छौँ। यसको फर्मेट सेल ओपन गर्नुको एउटा सर्टकट पनि छ, Ctrl+1। अब हेर्नु साथीहरू, जस्तै के छ, नर्मल त हामीहरूको 99 थियो, त्यसमा 0 पोइन्ट डेसिमल थिएन, तर हामीले यो सेलेक्ट गर्दाखेरि हेर्नु 1234.10 छ। यसको मतलब यो कुनै पनि नम्बर छ नि त त्यसको के भइहाल्छ, दुईवटा डेसिमल पोइन्ट प्लेसेस लिइहाल्छ। अब जस्तै यो 2 छ, अब मैले 3 गरेर हेरौँ, अटोमेटिक यो नम्बर बढाइरहेछ। यो 10वटा लिँदाखेरि 10वटा 0 गरिदियो होइन। अब मैले के चाहियो कि मलाई यो चाहिएन भाइ, मैले 0 चाहियो, फेरि म ओके गरिहालेको हुन्छु, मेरो हटिहाल्छ। बुझ्नुभयो साथीहरू? त यो नम्बरको हो। त्यसपछि त्यसै गरी हामीहरू यसमा यहाँबाट सर्टकट पनि छ हामीहरूको, जस्तै अब यहाँबाट नम्बर सेलेक्ट गरेको थियौँ त अटोमेटिक नम्बरमा छ। अब यसको पर्सेन्टेज थिच्नुहुन्छ त यो अटोमेटिक पर्सेन्टेज अप्लाई गरेर दिइहाल्छ। त्यसै गरी एउटा करेन्सीको सिम्बल छ, करेन्सीको सिम्बल पनि हामीहरू लगाइदिन सक्छौँ। जस्तै मैले के गरेँ, युएसको डलरको बारेमा सेलेक्ट गरेँ त युएस डलरको करेन्सी सिम्बल यहाँबाट एप्लाई भइहाल्यो। यो यहाँ जुन दिएको छ त्यो हो। र मानव तपाईँले अलिकति बढी लगाउनु पर्ने हुन्छ, आफ्नो इन्डियन करेन्सी लगाउनु छ, नेपाली करेन्सी लगाउनु छ त कसरी लगाउन सकिन्छ? Ctrl+1 थिच्नुहोस्, फर्मेट सेल ओपन हुन्छ। साथीहरू यो पहिला सेलेक्ट गरिहाल्नुहोस्, Ctrl+1, then after जानुहोस् करेन्सीमा, then after यहाँ जानु होला, त्यसैपछि यहाँ जानु होला साथीहरू, स्क्रोल गर्दै जानु, स्क्रोल गर्दै जानु, यहाँ हामीले आफ्नो सिलेक्ट गरिदिन सक्छौँ। त त्यो एप्लाई भइहाल्छ सिम्बलहरू। त त्यसरी हामीहरू यसमा रुपिजको सिम्बलहरू पनि एप्लाई गरिदिन सक्छौँ। नम्बर्सको बारेमा कुरा गरिसकेपछि साथीहरू अब हामीहरू स्टाइल्स ट्याबको बारेमा कुरा गर्नेछौँ। स्टाइल्स ट्याबमा सबैभन्दा पहिला छ साथीहरूको कन्डिसनल फर्मेटिङ। कन्डिसनल फर्मेटिङ भन्नाले जस्तै तपाईँले एउटा स्कुलको के गर्नु भइरहेछ कि मानव रिजल्ट तयार गर्नु भइरहेछ, त त्यसमा के हुन्छ कि कुनै कुनै विद्यार्थीहरूको कम मार्क आएको हुन्छ, बढी मार्क आएको हुन्छ। त कम मार्क आएको विद्यार्थीहरूको नम्बर्सहरू हाइलाइट गर्नु पर्यो, बढी मार्क आएको विद्यार्थीहरूको नम्बर्सहरू हाइलाइट गर्नु पर्यो। त्यो कसरी गर्न सकिन्छ? सबैभन्दा पहिला बुझौँ कि कम गर्नु छ, कम मार्क आएको छ त त्यसलाई कसरी गर्न सकिन्छ। त के गर्ने, त्यसको लागि सेलेक्ट गर्ने रेन्जलाई सब्जेक्ट 3, सब्जेक्ट 1 देखि लिएर सब्जेक्ट 3 सम्म हामीहरूको नम्बरहरू छ। त यहाँ जानु होला, सेलेक्ट गरिसकेपछि कन्डिसनल फर्मेटिङमा हाइलाइट सेल रुल, किनभने कुनै रुलको मार्फत नै हामीले त्यसलाई हाइलाइट गर्नुपर्छ। जसो पहिला के गरेँ, लेस देनमा, लेस देन कति, लेस देन मैले सेलेक्ट गरेँ 40, 40 भन्दा तल छ, त्यसको लागि मलाई के गर्नुपर्नेछ, हाइलाइट गर्नुपर्नेछ। त यसमा मैले के गरिदिएँ, ओके। त यो के भइहाल्यो, मलाई हाइलाइट गरेर दिइहालेँ। अब हाइलाइट कसरी गरेको छ, रातो कलर छ अनि त्यसको फिल पनि रातै छ, त त्यसलाई पहिला मैले चेन्ज गर्न सक्छु। मैले यहाँ गएँ, अब मान लो मैले के गरेँ, अब मान लो बढीभन्दा 80 भन्दा बढीको गर्नु छ, त यहाँ मैले गरिदिएको कन्डिसन दिइसकेपछि अब मैले यसलाई के गरिदिएँ, ग्रिन यहाँबाट अप्सन चुज गरेँ भने Green fill with dark green text. त यो के भइहाल्यो हामीहरूको यसरी हाइलाइट गर्न सकिन्छ। त यो कन्डिसनल फर्मेटिङको मार्फतले हामीले नम्बर्सहरूलाई बेस्ड अन सम कन्डिसन त्यसको लागि के गर्न सकिन्छ, हाइलाइट गर्न सकिन्छ। बुझ्नुभयो साथीहरू? त्यसै गरी मानौ अब हाइलाइट सेल रुलमा ग्रेटर देन पनि छ, लेस देन पनि छ, बिट्विनको पनि छ, कि कतिभन्दा कतिको बिट्विन छ त्यहाँ दिएर हामीहरू सेलेक्ट गर्न सकिन्छ। इक्वल टु मानौ मलाई के गर्नु छ, मानौ जुन 99 छ त्यसलाई मात्र गर्नु छ त्यो पनि गर्न सकिन्छ। मानौ जुन 14 छ त्यसलाई मात्र गर्नु छ त्यसलाई गर्न सकिन्छ। यसरी नम्बर एउटा विद्यार्थीको दुईवटा विद्यार्थीको कति कति सेम सेम नम्बर छ त्यो पनि पत्ता लगाउन सकिन्छ साथीहरू। त्यसै गरी छ हामीहरूको कन्डिसनल फर्मेटिङमा equals to text that contents. अब मानव टेक्स्टमा जब काम गर्छ त्यो सब कुरा आउने गरिरहेको हुन्छ। त्यसै गरी छ बटम टप 10 आइटम्स, जब माथिको टप 10वटा होला त्यसलाई हाइलाइट गरिदिएको हुन्छ, माथिको जुन 10वटा छ त्यसलाई टप 10 हाइएस्टलाई हाइलाइट गरिदिएको छ। त्यसै गरी हामीहरू यहाँबाट top 10 items top bottom पनि त्यसै गरी गर्न सकिन्छ। बुझ्नुभयो साथीहरू? अब त्यसै गरी डाटा बार छ, अब यो अब बढी डाटा छ त त्यसलाई के गर्ने, राम्ररी त्यसलाई एनालाइज गर्नको लागि केही केही स्टाइलहरू दिइरहेको हुन्छ। जस्तै मैले यो चुज गरेँ त के भए यो हेर्नु, जस्तै जसको सबैभन्दा बढी छ त त्यो पुरै फुल छ, जस्तै 99 को हेर्नु 98 को छ, जसको सबैभन्दा कम छ त्यसको अलिकति कम फिल छ। त यो सब के हो, हामीहरूको कलर फिल गरेर त्यसरी डाटालाई हामीहरू बुझ्न सक्छौँ कि कुन डाटा कतिको छ, त्यो त्यसरी एनालिसिसमा त्यो सबहरू डाटा एनालिटिक्समा काम गरिरहेको हुन्छ। त यो कहाँ जानु छ हामीले कन्डिसनल फर्मेटिङ डाटा बार्स यहाँबाट चुज गर्न सकिन्छ। अब सोलिड फिल दिनु छ कि ग्रेडियन्ट फिल गर्नु छ यो पनि चुज गर्नु होला। बुझ्नुभयो साथीहरू? त्यसै गरी छ हामीहरूको कलर स्केल, कलर स्केल दिन सकिन्छ। जस्तै मैले यो के गरेँ, यसलाई पहिला हटाइदिएँ बुझ्न सजिलो होस् भनेर, किनभने त्यो प्यारो हामीले डिस्टर्ब गरिरहेको छ। र यहाँ गएँ मैले फेरि त्यसै गरी छ कलर स्केल, अब कुन कलरको हिसाबले, जस्तै बुझ्नुभयो साथीहरू कलरको मार्क जति 99 भन्दा ऱ्याङ्किङ गरेर 91 देखि लिएर 100सम्म ऱ्याङ्किङ गर्छ, अनि त्यसको हिसाबले त्यसको कलर चुज गरेर दिइहालेको हुन्छ। त्यसै गरी छ आइकन सेट, मानव टावर मैले सेलेक्ट गरेँ त यहाँ के गरेँ, जसको बढी नम्बर छ त्यसको बढी टावर आइरहेको होला। बुझ्नुभयो साथीहरू? जस्तै मैले के गरेँ 99 छ, 99 को छ सबैभन्दा बढी, त 99 को टावर आइहाल्यो। त्यसै गरी 98 को छ, त्यसै गरी 37 को कम छ। साथीहरू अहिलेसम्म कुराहरूमा केही पनि डाउट होला, केही पनि नबुझिरहेको कुराहरू त तपाईँहरू कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ, त्यसको एन्सर म अहिले दिइराखेको हुन्छु। मैले आएर सबै कमेन्टहरू पढिराखेको हुन्छु। तपाईँहरूको एक रति पनि भ्यालु एडिसन भइरहेछ, अलिकति हेल्प भइरहेछ भने तपाईँहरू आफ्नो कमेन्टमा आफ्नो कुराहरू साझा गर्न सक्नुहुन्छ। त्यसै गरी हामीहरू अब इन्डिकेटरमा कुराहरू जस्तै अब सबैभन्दा बढी छ त्यसमा के छ, टिक छ, ब्लू ग्रिन टिक छ, कम छ जसको के छ रातो भइहाल्यो, जसको मिडियम छ त्यसको एक्सक्लामेसन मार्क आइहाल्यो। त्यो सब काम कसको हो, कन्डिसनल फर्मेटिङको। त्यसै गरी साथीहरू न्यू रुल्स पनि डिफाइन गरिदिन सक्छौँ, त त्यो कसको कुराहरू हामीले पछि गर्नेछौँ। त्यसै गरी हामीहरू स्क्वायर मार्फत पनि हेर्नु, जस्तै 99 छ त्यसको 4वटा स्क्वायर फिलअप छ, त्यसको 14 छ एउटा पनि स्क्वायर छैन, त्यसको 25% बाटेर त्यसरी क्यालकुलेट गरेर एक्सेलले दिइराखेको हुन्छ साथीहरू। त्यसै गरी अब हामी कुरा गर्छौँ format as a table. Format as a टेबलको काम के हो नि साथीहरू, त्यसको लागि मैले यहाँ आएँ, अब सबैलाई मैले के गरिदिएँ, सेलेक्ट गरिदिएँ। डाटा कति छ यो डाटाको फाइलहरू पनि हामीले दिइहालिरहेको हुन्छ, बट मात्र तपाईँले जब कमेन्ट गर्नुहुन्छ कि दाइ मलाई यो डाटा चाहियो, त्यसमा मैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, तब यो फाइल दिन्छौँ हामीहरू। त यसको लागि पहिला मैले के गरेँ, सबैलाई सेलेक्ट गरेँ। अब फर्मेट एज अ टेबलको सिक्नु छ, अब फर्मेट एज अ टेबलमा गएँ, एउटा डिजाइन चुज गरेँ, अनि त्यसको रेन्ज ओके गरिदिएँ। हेर्नुहोस् अब यसमा धेरै डाटा छ, 500 जति छ। अब म चाहिरहेको छु मात्र IT डिपार्टमेन्टको डाटाहरूलाई सँग म लिएर अनि त्यसलाई काम गरौँ। त यहाँ थिच्छु, यहाँ जान्छु, सबै सेलेक्ट अल छ त अनसेलेक्ट गरिदिन्छु, मात्र IT डिपार्टमेन्टलाई के गरिदिन्छु, सेलेक्ट गरिदिन्छु म साथीहरू। अनि यहाँ मैले के गरेँ, ओके, सबैको मात्र अहिले मैले एचआरको गरिदिएँ, त्यो एचआरको डाटा आइरहेछ अनि एचआरको हिसाबले मैले त्यसरी काम गर्न सक्छु। त यो कसको काम हो साथीहरू, हामीहरूको फर्मेट एज अ टेबल। त्यसै गरी साथीहरू अब हामीहरू कुरा गर्छौँ यो स्टाइल सेलको बारेमा। सेलको स्टाइल कसरी, जस्तै कि सेलको सिम्पल स्टाइल, त्यो स्टाइल कस्तो दिनु छ त्यो यहाँबाट चुज गर्न सकिन्छ। ठिक छ साथीहरू। त्यसपछि छ हामीहरूको इन्सर्टको बारेमा। अब इन्सर्ट भन्नुको के हो, जस्तै तपाईँलाई सब्जेक्ट 1 छ, सब्जेक्ट 2 छ, सब्जेक्ट 3 छ। अब यसमा के गर्नु पर्यो, त्यसले मैले अलिकति बोर्डर लगाइदिएँ, तपाईँ अलिकति झन् राम्रो हेर्छ हामीहरूको। अब सब्जेक्ट 1 छ, सब्जेक्ट 2 छ, सब्जेक्ट 3 छ। अब हामीहरूले के गर्नु छ कि सब्जेक्ट एउटा अर्को थप्नु पर्यो, मानौँ कुनै मिस्टेकले छुटिहाल्यो त यहाँ के गर्नु सकिन्छ, राइट क्लिक त्यसपछि इन्सर्ट अनि त्यसपछि एउटा इन्टायर कलम गरेर गरिदिन सक्छौँ। एउटा हामीको अर्को सब्जेक्ट थप्नको लागि आइहाल्छ अप्सन। यहाँ हामीहरू आफ्नो सब्जेक्ट मानव मैले सब्जेक्ट न्यू लेखेँ। अब यसपछि हामीहरू आफ्नो डाटा दिन सक्छौँ अनि आफ्नो हामीहरू काम गर्न सकिन्छ। त्यसै गरी मानव कि यो हामीहरूको बढी भइरहेको त्यसलाई डिलिट गर्न सकिन्छ। Right select and then after हामीको right click and then after delete. के डिलिट गर्नु छ? पुरा कलम डिलिट। त्यसै गरी मानव एउटा विद्यार्थीको मार्कै छुटिहाल्यो त त्यसमा एउटा एड गर्नु पर्यो। यहाँ इन्सर्ट गरेर एउटा के गर्नु छ, हामीले रो इन्सर्ट गर्नु छ। साथीहरू फास्ट त बोलिरहेको छैन नि, म अलिकति फास्ट नै बोल्छु, त्यसमा अलिकति तपाईँहरू भिडियोको स्पिडलाई कम गरिदिइहाल्नु होला, ठिक छ साथीहरू। त्यसै गरी अब हामीहरू स्टाइल्सको बारेमा, फर्मको डिलिटको बारेमा कुरा गरिसक्यौँ। यहाँबाट पनि डिलिट गर्न सकिन्छ, इन्सर्ट गर्न सकिन्छ, बुझ्नुभयो साथीहरू। यो छ जस्तै मैले इन्सर्ट गरेँ त यो यहाँ आएर यहाँ बढिहाल्यो। साथीहरू अब हामीहरू कुरा गर्छौँ फिलको बारेमा। फिल भनेको के हो कि फिल डाउन गर्ने र फिल राइट गर्ने र फिल अप गर्ने साथीहरू। जस्तै यो सब्जेक्ट 1 छ, अब सब्जेक्ट 1 मा चाहिरहेको छु, कन्ट्रोल जेड दाबेर सब्जेक्ट 1 मा चाहिरहेको छु, सबैमा लेखाइहाल्नुहोस्। त त्यसको लागि के गर्ने, सेलेक्ट गर्नु होला साथीहरू यहाँसम्म। अब यहाँ जानु होला फिलमा अनि त्यसपछि डाउन थिच्नु होला, सबैमा फिल अप भइहालेको हुन्छ साथीहरू। अनि त्यसै गरी छ हामीहरूको सर्ट एन्ड फिल्टरको बारेमा, त्यसको बारेमा पनि कुरा गरिहाल्यौँ हामीहरू, कुरा गरौँ। जस्तै हामीहरूको यहाँ हेर्नु होला 99 98 फर्स्टमा छ, 82 80 छ। त यसको लागि कसरी एरेन्ज गर्न सकिन्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा, यहाँ थिच्नु होला सर्ट एन्ड फिल्टरमा। अब यहाँ जानु होला स्मलेस्ट टु लार्जेस्ट, अब सानोदेखि ठुलोको क्रममा। अब त्यसपछि एउटा सर्ट वार्निङ आउँछ। अब सर्टदेखि वार्निङ आउनु भनेको हो, जस्तै साथीहरू सब्जेक्ट 2मा 98 को कोरस्पोन्डिङ 37 छ, सब्जेक्ट 2मा 98 को कोरस्पोन्डिङ 37 छ। यसको भन्नुको अर्थ अब म तपाईँ जान्नुभएको छ दुईवटा किसिमले सर्टिङ गर्न सकिन्छ। एक्सपेन्ड the selection, सेलेक्सनलाई एक्सपेन्ड गर्नुहुन्छ तब यो के हुन्छ कि यसको कोरस्पोन्डिङ यसको सब्जेक्ट पनि सर्ट भएर जान्छ। जस्तै मैले यहाँ गरेँ, अब 98 को कोरस्पोन्डिङ 37 थियो त त्यो पनि सर्ट भएर गयो, यसको कोरस्पोन्डिङ यो होला त यो पनि सर्ट भएर गएको होला, यो पनि सर्ट भएर गएको होला, बुझ्नुभयो साथीहरू। त यो थियो एक्सपेन्ड विथ the selection. अब त्यसै गरी मैले के गरेँ, कन्ट्रोल जेड आइहालेँ। अब फेरि अर्को एउटा सर्ट वार्निङ के थियो, जस्तै अब पुरैले म सेलेक्ट गर्न सक्छु यहाँ, फेरि मैले सेलेक्ट गरेँ। अब मैले के गर्नुपर्ने छ, त्यहीँ सेम स्मलेस्ट टु लार्जेस्ट, त्यसपछि छ कन्टिन्यू the current selection. अब कन्टिन्यू the current selection गर्दाखेरि सब्जेक्ट 2 को जुन छ 98 त्यसको करस्पोन्डिङमा 37 छ नि, त्यो त्यहीको त्यहीँ रहिहाल्छ अनि मात्र यो जुन कलम आई छ त त्यसको मात्र डाटा सर्ट हुन्छ, बुझ्नुभयो साथीहरू। अब 19 माथि आइलो किनभने हामीले के चुज गरेको थियौँ, स्मलेस्ट टु लार्जेस्ट, त्यसको हिसाबले यसको सर्ट भयो, तर 98 को डाटा 37लाई त चेन्ज भइहाल्यो। त त्यसैले हामीहरू सेलेक्ट सर्ट गर्दाखेरि कुन अप्सन युज गर्नुपर्ने हुन्छ हामीले साथीहरू, एक्सपेन्ड the selection, बुझ्नुभयो साथीहरू, के थियो एक्सपेन्ड the selection. त्यसै गरी हामीहरू नाममा पनि सर्ट गर्न सकिन्छ। जस्तै मानव मैले यतिको डाटालाई चुज गरेँ, अब यसले के गर्नु छ, एबिसिडीको हिसाबले सेलेक्ट गर्न सकिन्छ, सर्ट गर्न सकिन्छ, त ए टु जेड अथवा स्मल टु जेड। अब त्यसपछि भन्छ मलाई expand with the selection or continue with the current selection, त म के गरेँ एक्सपेन्ड द सेलेक्सन, बुझ्नुभयो साथीहरू। त यो के भइरह्यो, मलाई सर्ट गरेर दिइहाल्यो, सबैको डाटा सर्ट गरेर मलाई दिइहाल्यो, बुझ्नुभयो साथीहरू। त यो थियो सर्टिङ। त्यसै गरी छ सर्च एन्ड फाइन्ड। त सर्च एन्ड फाइन्ड भन्नुको नयाँ कुरा जुन यसमा केही पनि हामीले फाइन्ड गर्न सक्छौँ। जस्तो मैले के गरेँ, यहाँ के सर्च गरेँ मैले 99 99। You could not find what you are looking for, click the option for more ways to find. So त्यसको लागि पहिला यो के छ, सेलेक्ट सर्ट सेलेक्ट भइहालेको थियो, त्यसैले त्यो भइरहेको थिएन। त यहाँ हामी गएर फाइन्डमा जान्छौँ अनि मैले के लेखेँ 99। अब के गरेँ इन्टर गरेँ, जहाँ जहाँ 99 छ त्यहाँ त्यहाँ सब मलाई दिइरहेको हुन्छ। यहाँ मैले के गरेँ फाइन्ड अल, हेर्नुभयो साथीहरू। त यो जहाँ जहाँ छ त्यहाँ त्यहाँ 99 आइहालेको छ। यहाँ जस्तै मेरो 99 थियो, अटोमेटिक यहाँ आएर मलाई हेराइदिएको हुन्छ। त यो थियो मेरो फाइन्ड। अब त्यसै गरी के छ फाइन्ड एन्ड सेलेक्ट थियो। अब मानव जस्तै कि के गर्नुभयो तपाईँहरूले, अब यो सब कुराहरू हाम्रो कुरा हाम्रो सेलेक्ट थियो। आजको भिडियोमा साथीहरू यतिकै थियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, के इन्फर्मेटिभ थियो, के तपाईँले केही नयाँ कुरा सिक्नुभयो, के तपाईँको एक्जिस्टिङ भ्यालुमा केही कुरा एडअप भयो, तपाईँले यस्तो केही लागिरहेको छ होला कि केही पनि इम्प्रुभमेन्ट गर्नुपर्ने छ, त्यो सब कुराहरू तपाईँहरू कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँलाई एक शब्द अथवा एक लाइनको पनि भ्यालु एडिसन भइरहेको होला, तपाईँहरू कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया सेयर गर्न सक्नुहुन्छ। हामीहरूले सबै कमेन्टलाई आएर पढ्नेछौँ र जे जे डाउट छ त्यो पनि सोध्न सक्नुहुन्छ साथीहरू। त त्यसको लागि हामीहरू अलवेज ओपन छौँ। ल त आजको भिडियोमा साथीहरू हामीहरूको यतिकै थियो। रहेको कुरा नोटको, त नोटको कुराहरू हामीहरू डिस्क्रिप्सनमा राखिदिएको हुन्छौँ, त्यहाँ कमेन्टमा पनि दिइहालेको हुन्छौँ, त त्यहाँबाट तपाईँहरू बुझ्न सक्नुहुन्छ। आउने गरेको एपिसोडहरूमा हामीहरूले त्यसै गरी होम ट्याबको कुरा गरिसकेपछि हामीहरू इन्सर्ट ट्याबको बारेमा कुरा गर्नेछौँ। त्यसै गरी page layout, formula, data, view सबको बारेमा हामीहरू कुरा गर्नेछौँ। ल आजको भिडियोमा यतिकै थियो साथीहरू। ल जय नेपाल, अस्त जय नेपाल साथीहरू।